हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले चाहिँ समय भन्नुपर्दा चाहिँ कति बजेको छ भने चाहिँ 8 बजेर चाहिँ 41 मिनट गइसकेको छ है त। अनि म चाहिँ अब टक्क लाएर फर्स्ट राइडको लागि चाहिँ निस्किसकेको छु। अनि यो बाटो तपाईँहरूले थाहा पाउनु होला म यो बाटो कुन कहाँनिर हिँड्दैछु भन्ने कुरा। अस्ति पनि म यो बाटो हिँडेको थिएँ अनि आज पनि फेरि ठ्याक्क मेरो राइड भनेको चाहिँ यहीँबाट लागेको छ है। र यो चाहिँ अब यो मान्छे बोल्ने घाट भइहाल्यो। अनि म चाहिँ अब उताबाट जाने होइन, म चाहिँ यताबाट यता जानुपर्ने हुन्छ है त। उताबाट चाहिँ अस्ति बाटो थियो नि त। अनि अहिले चाहिँ मेरो फर्स्ट राइड भनेको चाहिँ पठाउमा लागेको छ। कति भने 195 रुपियाँको राइड जस्तो लागेको थियो। खै त कतिको हेरौँ है त। 195 रुपियाँको राइड जानुपर्ने चाहिँ कहाँ भने चाहिँ ठमेल है त। अनि मैले एङ्गोमा चाहिँ 15को टार्गेट राखेको छु। अनि अब आज त अलिकति बिहानै निस्केको छु नि त, अब हेरौँ अब एङ्गो पनि राइड गर्छु, यता पठाउ पनि गर्छु। अनि यदि केही गरी मेरो 15 राइड कम्प्लिट भयो भने चाहिँ अनि म फेरि यता अर्कोमा पनि राइड राखेर हान्छु। अब त्यो चाहिँ कतिखेर हुन्छ त्यो ठ्याक्कै एक्ज्याक्ट भन्न सकिँदैन क्या। अब राइड भन्ने चिज कतिखेर लाग्छ, कहाँ गएर लाग्छ थाहै हुँदैन क्या। अब कहिले अब ठमेलमा जाने बित्तिकै पनि राइड लाग्छ होइन, कहिले नलाग्न पनि सक्छ होइन। अब त्यही हो, त्यही भएर मलाई कतिजनाले आज पनि मैले फेरि भने होइन, कतिले कति कमाइ हुन्छ भनेर सोधिरहन्छ। तर त्यो भनेर सोध्ने मान्छेहरू चाहिँ प्रायः कस्तो हुन्छ नि, जो भिडियो पुरा हेर्दैन नि उहाँहरूले चाहिँ मलाई त्यसरी सोध्छ क्या। अब जसले भिडियो पुरा हेर्छ उहाँले डिटेलली नै थाहा हुन्छ किन कहिले धेरै कमाइ हुन्छ कहिले थोरै हुन्छ। अब कमाइ भनेको सधैँ एउटै नासले हुँदैन क्या, कहिले धेरै कहिले थोरै भन्ने चिज भइरहन्छ। र अहिले कहाँ हो यार प्यासेन्जर, अझै माथि हो, अझै माथि रहेछ। त्यहाँबाट राइट गएर अनि यता म माथिबाट निस्किन्छु, म यताबाट चाहिँ निस्किँदैन है, पासीकोट भएरै जान्छु होला सायद। यो बाटो अति नै अफरोड छ, प्यासेन्जर बोकेर हिँड्यो भने मेरो बाइकको सकै चाँडै भाँचिन्छ। यो त मनाङको अफरोड भन्दा पनि अफरोड लाग्छ मलाई त यतातिर त। र अब यहाँबाट राइट है, बिचरा दाइ अघिदेखि कुरेर बस्नुभयो होला, अलिक छिटो गइदिउँ। यहाँबाट लेफ्ट र प्यासेन्जर खोइ त, Where is my passenger? Passenger, passenger, passenger छैन, हुनुहुन्न। प्यासेन्जर हुनुहुन्छ त? निस्केर बसेर त होइन होला पक्कै होइन। राइट चाहिँ ठ्याक्कै यहाँनिर आइपुगेँ म है त। मैले आज के लगाएँ, अलिक चिसो चिसो फिल भइरहेको छ यार, बिहान निस्केर त होइन। उता ठमेल होइन,
हजुर हजुर,
सोह्र बस यतैबाट जान्छ होला नि होइन?
जहाँबाट गए पनि त।
यता त कति छ के यताबाट जानु त।
यो ब्लकर हो क्या तपाईँ त?
हजुर
ब्लकर हो क्या हो?
भ्लगर चाहिँ होला हौ, भ्लगर चाहिँ होला।
ब्लगर भन्छ के भन्छ?
हजुर हजुर हजुर, खै होला कि जस्तो लाग्छ मलाई पनि।
के गर्छ? राति राति ठमेलतिर केटीहरूसँग गफ गरेको हाल्छ ब्लगरहरूले।
होइन त्यो नि भ्लगर हो, यो पनि भ्लगरै हो हुन चाहिँ, तर त्यस्तो खालको भ्लगर चाहिँ होइन म।
त्यस्तो ब्लगर हो कि के हो? यो चाहिँ के एक्सिडेन्ट हुन्छ भनेर राखेको हो कि के?
त्यो पनि हो। म चाहिँ अब यस्तो हो नि त, आफ्नो कन्टेन्ट हुन्छ नि त। कसले मेरो चाहिँ त्यो पैसा यति यति कमायो भन्नेवाला कन्टेन्ट।
तपाईँको कन्टेन्ट चाहिँ के? ए
यताको त फेरि मलाई कुना काप्चा सबै थाहा छ नि त।
थाहा होला तपाईँ त अघि त्यहाँ त्यो मान्छे बोल्ने ठाउँ भन्दाखेरि बुझे जस्तो लाग्यो। नभए त्यो ऊ त त्योभन्दा उता कच्ची बाटो छ नि मेन रोडको, त्यहाँबाट अर्को बाटो लाग्दो रहेछ क्या पल्लोपारीबाट।
हजुर हजुर, त्यहाँबाट यता त्यो नयाँ पत्रिका घुम्छ क्या।
अनि पुरै बाटो नआउने ठाउँमा पुग्छ अनि कल गर्छ।
म बस्ने त्यहीँनिर हो, त्यही पुलैनिर बस्छु क्या म चाहिँ।
ए त्यहाँ सजिलो भयो त्यसो भए। नभए धेरै जति चाहिँ कन्फ्युज हुन्छ क्या मलाई त्यो।
यतातिर यस्तो बिहान निस्किँदा चाहिँ प्रायः मलाई यो एरियाबाट राइड लाग्छ क्या जहिले पनि।
ए
म वहाँ बस्छु, यही एरिया आउनुपर्छ क्या राइड लिनलाई। अनि कहिले कहिले चाहिँ म फेरि केही पनि थाहै छैन जस्तो गरिदिन्छु। प्यासेन्जर डिपेन्डमा पर्छ, प्यासेन्जर कतिको अब जान्ने हुन्छ नि त, कोही लास्टै जाने खालको प्यासेन्जर हुन्छ नि त होइन, हामीलाई थाहा छ भन्दा नि होइन होइन भाइ यताबाट जाने यता त्यो भने चाहिँ मलाई थाहै छैन, म त नयाँ हो यहाँ भनिदिन्छु म त। अनि भर्खर पठाउ चलाएको 2 दिन भयो 3 दिन भयो भनिदिन्छु।
बस त्यसलाई खुसी हुन दिने होइन त।
हो प्यासेन्जरलाई नै खुसी हुन दिन्छु क्या म चाहिँ।
ओके
अब कतिलाई लाग्ला चाहिँ म है केही नजाने जस्तो लाग्छ नि त, तर म चाहिँ प्यासेन्जरलाई खुसी हुन दिन्छु क्या।
त्यो 10-15 मिनटको राइडमा खुसी हुन्छ नि, खुसी होस् हो कि होइन भन्नु त।
हो त्यही हो नि।
म यहाँ खत्री स्टोरबाट यसरी झरेर जाऊँ ल।
हो एकदम ठिकठाकै हो त, सबै थाहा रहेछ त के।
यहीँ बसेकै कति 20 वर्ष भइसक्यो होला। तपाईँहरू बसेको घर हुँदा त त्यो आलीको बाटो थियो क्या त्यहाँनिर, हामी रक्सी बोकेर त्यो माथि घट्टामा पुऱ्याउनु जान्थ्यो
अँ अँ ए
त्यो बाटो। त्यो बेला त यो ठाउँमा त केही पनि थिएन नि।
तपाईँ त धेरै पुरानो रहेछ क्या हो।
20 वर्ष भयो होला सायद हामी काठमाडौँ बसेको, केही पनि थिएन क्या।
आमामा,
जति नि यो टनेलाहरू छ नि त्यो केही थिएन, केही थिएन।
अब त अहिले 35-40 भन्छ यार आनाको।
अझ तपाईँहरू बस्दा तपाईँहरूले यहाँ माछा पालन भेट्नुभयो कि भेट्नु भएन?
छैन छैन, होइन म त यहाँ आएको कति 3 वर्ष भयो।
भेट्नु भएन त्योभन्दा ए 3 वर्ष भयो। हामीले त वाइल्ड दुःख गऱ्यो नि। पहिला हामी यहाँ बुङ्गुर पाल्थ्यो क्या यो।
तपाईँहरूको टन्नै जग्गा होला है?
ए दाइ म तपाईँलाई चाहियो भने भन्नु न, म दिइहाल्छु।
जग्गा त चाहिने थियो कि, महँगो होला है अहिले, कति भन्छ?
छैन छैन, जिस्केको हो, यत्तिकै भनिदिएको। होइन होइन, यहाँ हाम्रो केही पनि छैन, हाम्रो घर मात्रै हो यता।
ए
हामी पनि हाम्रो घर उता चितवन हो क्या, हामी पनि यता।
ए चितवनको यो पश्चिम भन्नु छ नि, पश्चिम चितवन मेघौली भन्छ नि, त्यहाँ साइडमा कति छ कट्ठाको कति पर्छ?
हजुर मेघौली। खोइ मलाई त थाहै छैन।
एकजनाले त कट्ठाको बाटो पिटो भएकोहरूलाई 10 अनि अरू साइडमा 5, 6 यस्तो भन्छ।
अस्ति चाहिँ हामीले रिसेन्टली अस्ति भर्खर एक महिना नि भएको छैन होला, अस्ति हामीले चितवनमा चाहिँ लिएको थियो।
कति लियो? कुन ठाउँमा,
हामीले त धेरै ल्याएको थिएन, 10 धुरको त्यही 15 लाख जति परेको थियो।
कुन साइडमा हो
यता हाम्रो चाहिँ यता टाढीबाट माथि उता शक्तिखोर थाहा छ तपाईँलाई?
थाहा छैन,
टाढी बजार त सुन्नुभयो होला।
टाढी त सुनेको छु।
हो, त्योबाट हाम्रो त्यहीँ 6-7 किलोमिटर माथि होला। हाम्रो केही पनि छैन, अब त्यही त हो। अब पहिल्यैदेखि पुर्खैदेखि भइरहेको भए त अँ भन्नुहुन्थ्यो, त्यस्तो केही छैन।
पहिला अब त्यो पैसाको कमी हो है, अहिलेको त त्यति बेला थियो भने त तपाईँले यहाँ जग्गा टनाटन हुन्थ्यो होला।
हजुर हजुर, जस अँ त्यही हो भने। पहिला कस्तो थियो नि, हामी आउँदा यतातिर यो जुन यो यही रोड छ नि, तल तल पुलतिर खोलाको आनाको 2 लाख भन्थ्यो क्या।
अँ अँ
अहिले त कहाँ, हामीले अहिले हामी बसेकै जग्गालाई 35-40 भन्छ, अझै बेसी भन्छ।
हो भन्दो रहेछ।
छैन नि, कहाँ हुनु। कहाँबाट?
यही जग्गा गेटबाट यता यता त्यो ट्याक्सी निस्केको ठाउँबाट।
यताबाट कि यताबाट? यताबाट। एकैछिन ल, यसो हात दिनु त, यहाँ फेरि साइड लाइट बाले पनि नदेख्ने मूर्खहरू हुन्छन् क्या।
हो यहाँबाट छिर्ने हो।
अब हिजो खाएर झ्याप भएका प्यासेन्जरहरू चढ्ने होला
हो
हुन त 9 बजे अलि नचढ्न सक्छ।
हो यो गाह्रो भएको ठाउँमा हो।
यतापट्टि रोकिदिन्छु ल, त्यहाँ रोक्नै दिँदैन, यहाँ रोकिदिन्छु ल।
ल
लाग्दछ मलाई ओके छ त।
के गरिदिनु ल,
194। ल मेरो त क्युआर पनि सजिलो छ अरूको भन्दा, लक खोल्ने बित्तिकै स्वाट्टै आइहाल्यो।
के सजिलो छ नि यो, कसरी क्युआर निकाल्न यति टाइम लाग्दो बिचरा। हिजो एकजना थियो, कति एक
194। लाग्दछ मलाई थकाली कि चेन। गयो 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 गयो।
ल
ल धन्यवाद।
धन्यवाद है।
हस् हस्, ओके छ त। ल मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि मैले यो राइड अनि ल त्यही छ, अब फर्स्ट राइड कम्प्लिट भइसकेको छ। अब यहाँबाट सेकेन्ड राइड आउन कति टाइम लाग्छ? 9 बजेर 12 मिनटको। त्यहाँ बस्यो भने ट्राफिक दाले गाली गर्छ, पठाऊ आइदेऊ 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 आइदेऊ। म कता जान्छु भने ठ्याक्कै ठमेलबाट यता सिधा गएर अब यहाँबाट म राइट लागेर अनि चाहिँ अगाडि चोकबाट चाहिँ लेफ्ट जान्छु है त। उता वान वेमा चाहिँ म छिर्दिनँ, त्यहाँ छिर्यो भने चाहिँ अलिक ल्याङ हुन्छ। अनि यो एरियातिर बस्नै दिँदैन क्या, सायद यो अलिक भिआइपी होटलहरू छ नि त यतातिर, अनि यहाँ बस्नै दिँदैन क्या। त्यही भएर यहाँ बस्नुभन्दा चाहिँ नबसेको ठिक। यहाँ बस्यो भने त्यो ए मरिगयो नि, मर गए छले हाम। सिट्टी बजा बजै गर्छ क्या, मलाई त दिक्क लाग्छ त्यो सिट्टी बजाएको देखेर नि है। ओइ 15को टार्गेट राखेको, एङ्गो त बज्दैन त। अनि मेरो चाहिँ प्रो लेभल एकदम down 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 भइरहेको छ क्या। अनि प्रो लेभल चाहिँ एङ्गोमा अलिकति म्याटर गर्छ जस्तो लागिरहेछ मलाई। अब पहिला पहिला चाहिँ मलाई एङ्गोको प्रो लेभल खासै त्यस्तो मतलब लाग्दैन थियो, तर राइडै दिन छोडिसकेपछि चाहिँ अनि मैले पनि बुझेँ कि एङ्गोमा प्रो लेभल पनि म्याटर चाहिँ गर्दो रहेछ भन्ने कुरो छ। त्यही भएर प्लिज प्रो लेभल चाहिँ मेन्टेन गरेर राइड गर्नु होला होइन। अब प्रो लेभल त अहिले घटिहाल्छ, अब कतिजनाले चाहिँ डाटा अफ गरेर पनि गर्दो रहेछ, खै खासै नहुँदो रहेछ।
कहिले कहिले चाहिँ काम गर्दो रहेछ, त्यो 10वटामा एउटा काम गरेर के काम। फर स्टप पहिला फर स्टप हुन्थ्यो, फर स्टप पनि हुँदैन अहिले त। अब फेरि कतिकोमा चाहिँ फर स्टपले अहिले पनि काम गरिरहेछ है। एकचोटि तपाईँहरू पनि प्रो लेभल घटाएको छ भने चाहिँ तपाईँहरू ट्राई गरी चाहिँ हेर्नु ल, मैले भनिदिइहालेँ होइन, भन्न त नहुने चिज हो यो चिजहरू, मैले भनिदिइहालेँ। अनि मैले कहिले कहिले डाटा पनि अफ गरेर हुन्छ क्या, डाटा अफ गर्दा पनि कहिले कहिले चाहिँ फेरि घट्दैन रहेछ क्या। र अहिले अब के गरेँ, अब राइड आयो अनि प्रो लेभल -2 रहेछ भने त म त डाटा अफ हानिदिइहाल्ने हो, भयो घटोस् नघटोस् मतलब छैन, घटेन भने त फाइदा हो नि त होइन। ओ गाइजहरू फेक राइड बजाउनु सुरु गरिसक्यो क्या, हाम्रो ग्रुपको राइडर त होइन नि, होइन होइन ल होइन। अब म एकछिन कहाँ बस्छु थाहा छ, एकछिन यहीँ बस्छु, यहाँ बस्दिनँ, हामी कसैलाई डिस्टर्ब नगर्ने ठाउँमा बस्छौँ, हामी यहाँ बस्छौँ, किनभने यहाँ कोही पनि आउँदैन, कसैलाई डिस्टर्ब पनि हुँदैन। ल एकछिन अब यहीँ बसेर 9:14 भयो, कतिखेर राइड लाग्छ अब पछि अपडेट है त। ल गाइज ठ्याक्कै भिडियो पनि अफ गरेको थिएँ, ठ्याक्कै राइड लागिहाल्यो क्या अहिले, ठ्याक्कै 9:14 नै भयो है। मेरो पठाउमा चाहिँ राइड लागिसकेको छ, कति रुपियाँको नि 94 रुपियाँको, 94को अन my way लोकेसनमा आएर कल गर्छु भनेर चाहिँ मैले यहाँ यसो अटो म्यासेज राखेको छु। ल म चाहिँ अब सिधै छाया सेन्टर चल्दिहालेँ है त। 94 रुपियाँको राइड लागेछ अरे गाइस मलाई है। यो भनेको चाहिँ एकदम खुसीको खबर हो, राइड लाग्नु भनेको त हामी राइडरलाई त एकदम खुसीको कुरा हो नि, राइड लागेन भने मात्रै रिस उठ्ने हो क्या। 1 2 3 शनिबारको कस्तो राम्रो चाइनिज हौ यो त 100 ओ हस् हुन्छ अरे, प्यासेन्जरले हुन्छ भनेर म्यासेज पठाउनु भयो है त। फोन नगरिकन जानु पाउनुको मजा कति छुट्टै हुन्छ भनेर चाहिँ मलाई मात्रै थाहा छ। मलाई खासै फोन गर्ने मनै लाग्दैन हौ प्यासेन्जर, हानिदेऊ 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 हानिदेऊ। धन्यवाद बाइकले गरेर म जान पाएँ। र अब म सेकेन्ड राइड लिन आइसकेको छु गाइस है। अनि आज चाहिँ रफ्तारमा काम हान्नुपर्छ। अनि आज चाहिँ अब यसो पैसा नकमाएको धेरै भयो, यसो 4 देखि 5 जहिले भन्ने मात्रै हो, 4 देखि 5 कमाउनै सक्दैन। यहाँ हाम्रो दाइ हो कि क्या, क्याब लगाएको दाइ हो त, यता हो कि प्यासेन्जर केटा हो कि केटी हो? ए केटा हो, होइन यो नि होइन, यो नि होइन, यो नि होइन, यो नि होइन, यता हो कि जस्तो चाहिँ लाग्यो। फेरि सुट हरन सुट यता दाइ, हामीलाई त लागेको थियो हो कि जस्तो त। बसौँ बसौँ, नयाँ बस पार्क भनेपछि यता नयाँ बस पार्क होइन त,
हजुर।
तपाईँ जस्तो त लागिरहेको थियो, फेरि तपाईँले यता हेर्नु नै भएन नि त, अनि त्यही भएर चाहिँ होइन जस्तो लाग्यो कि।
ए अँ अँ
एलिस ए के अरे होइन पो रहेछ, हरिश जस्तै लाग्यो त, होइन पो रहेछ नि त गाइस।
चिसो क्या लास्टै है, बिहान चिसो क्या लास्टै।
हजुर ए दाइ मजाक नगर्नु न, यस्तो गर्मीमा पनि चिसो अरे हौ दाइ त। तपाईँलाई साँच्चै जाडो भयो?
हजुर।
साँच्चै जाडो भएको?
होइन, बिहान त जाडो छ, बिहान त झन् पुरा शीत परिरहेको थियो क्या।
जाडो छ? तपाईँ घर कता भन्नु दाइ?
मेरो पोखरा हो।
पोखराको मान्छेलाई चिसो हुँदो रहेछ, मैले थाहा भयो।
होइन, पोखरादेखि यहाँ के हो के हो, साँच्चै चिसो लाग्छ क्या।
यता चितवन घरतिर, चितवन घर भए चाहिँ अलिक तातो हुन्थ्यो, तपाईँको त पोखरा रहेछ नि त, त्यही भएर हो कि।
अँ
माछा पुछ्रेको त्यत्रो चिसो खाँदा पनि चिसो भयो?
त्यहाँ यस्तो हुन्छ, त्यहाँ यो उसमा मात्रै दिउँसोको 3-4 बजीतिर मात्रै हावा चल्छ, नत्र भने बिहानमा यस्तो हुँदैन, उभा घाम लाउँछ, तातो बाफ आउँछ क्या।
अँ अँ त्यही भएर हो।
अँ
अब फेरि पोखरै जानु लाग्नु भयो?
अँ अहिले पोखरा जाने हो।
यहाँ के गर्नु आउनु भएको थियो र?
यहाँ त्यो पुलिस विभागको छाप हान्नलाई आएको।
ए भनेपछि बाहिर जानु लाग्नुभयो?
अँ, स्ट्याम्प हान्नलाई।
कुन ठाउँ जानु लाग्नुभयो दाइ?
दुबई हो।
ए भिजिट के हो? ए भिजिट अहिले त दुबई बन्द छ होइन र?
एम्बुलेन्स हो भिसा त,
के भिजा अरे?
Ambulance visa, ambulance
ambulance त्यो भनेको?
उताबाट पठाउने एम्बुलेन्स भिसा हो क्या, त्यो भिजिट भन्दैन अरे, कम्पनीबाटै पठाउने एम्बुलेन्स भिसा भन्छ कि।
ए म त एम्बुलेन्स सुनिरहेको के, कस्तो खालको भिजा रहेछ यो भन्ने सोचिरह।
अँ
तपाईँ पहिला पनि गएर आउनु भएको कि फर्स्ट टाइम?
होइन, फर्स्ट टाइम हो।
ए को हुनुहुन्छ उहाँ चाहिँ?
हजुर।
उहाँ चाहिँ को हुनुहुन्छ तपाईँको?
उहाँ हाम्रो दाइको सालो छ।
दाइको चाहिँ सालो?
अँ
कति हुन्छ स्यालेरी?
छैन, 1500 हो।
1500ले कति हुन्छ?
1500ले त्यही होला नि, समथिङ त्यही 45-50 होला नि।
अहिले रेट महँगो छ भनेर अस्ति यहाँ उसमा एमबिसीमा पनि हामीले 13,000 नेपाली तिर्ने ठाउँमा 15,000 तिर्यौँ।
ए यस्तो हो त्यो त, अब भाउ बढेपछि त तिर्नै परिहाल्यो नि।
अँ
एक्सचेन्ज रेटमा के छ भन्ने कुरो हुन्छ नि त।
अँ
कहिले घटा बेला भयो भने 13,000 भन्दा कम पनि त तिर्नु पऱ्यो होइन त?
अँ अँ
सही हो सही हो, ल ठिक छ। तपाईँलाई यही पोखराको ओइ राइड आएको थियो यार, ओइ हात ए उठ्यो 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 गाई उठ्यो, कस्तो हात कामै नगरिरह यार।
कुन मुनि सोधिदिनुहुन्छ?
आयो मम्मी हँसायो यार, यस्तो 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 गर्दा गर्दै कस्तो छिटो फोन आएको। हजुर हजुर हजुर, तपाईँ कहाँनिर हुनुहुन्छ? ए घन्टाघरको अगाडि हुनुहुन्छ? ऊ त्यो बस पार्कभित्र होइन? ए ल ल हुन्छ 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 हुन्छ, ओके छ त, ओके छ त, ल बसिहाल्नु त, म आइहालेँ 2 मिनट है। ल ल ल ल ल ल ल ल। प्यासेन्जरले कति छिटो फोन पनि गर्न भ्याइसक्यो हौ, हतार रहेछ तपाईँलाई जस्तै। ल दाइ शुभयात्रा। 50 रुपियाँ मात्रै भएछ नि त, डिस्काउन्ट पाउनु भएछ त। ओइ कहाँ गयो पैसा? ल दाइ धन्यवाद। एकछिन हरन नहानै धेरै, यो हरन हानेको त यसरी अरूले हरन हाने देख्दा त म पनि कसम भनेको शिव दाइले भने जस्तो टिफलको हरन हाल्नुपर्छ कि क्या हो यार। बाइकले धान्दैन नत्र हो, नत्र म कसम म नि टिफलको हरन हालेर सबैले जो जसले मलाई बजाउँछ त्यसलाई प्या गरेर बजाइदिन्थेँ। हो नि, हरन हान्दैमा ठुलो कुरा होइन, हान्नुपर्छ हरन। जस्तै अब टक्क यतातिर राइट जाँदाखेरि यसो बजाउने, साइडमा हाँक्ने होइन ल भनेर यसो अभोइड गर्ने, ए गरेर बजाइरहन्छ। यस्तो रिस उठ्छ भने मलाई त साँच्ची भनेको त, कसो भनेको। अब हामी जाने कहाँ हो? इसान हस्पिटल भन्छ हामी जानु पनि वसुन्धरा रहेछ गाइज। कस्तो राम्रो ठाउँमा जान लागेको छु म। राइड त 100% लाग्छ, तर केमा थाहा छैन, एङ्गोमा हो कि पठाउमा हो, I don't know. र मेरो प्यासेन्जरले मलाई बोलाउनु भएको अनुसारले चाहिँ मेरो प्यासेन्जर त यहीँ हुनुपर्ने थियो भन्ने कि छ भन्नु कि लेडिज उहाँ हो क्या हो, लेडिज उभिरहन्छ वहीँ जस्तो छ। ल हावाको लहरसँगै यस्तो एउटा गाडी पनि किन्नुपर्छ क्या यार, सबै गाडी चढेर हिँड्छ यार। मैले कहिले किन्ने गाडी? अरे यार कति फोन गरेको हौ, खै त छैन त फेरि। हजुर अँ खै त म यहीँनिर छु त। अँ घन्टाघरकै अगाडि। तपाईँ पछाडि फर्किनु त एकचोटि। खै त कता हो त, म यहीँ छु त। ए घन्टाघरकै अगाडि छु त। यो बस पार्कभित्रको होइन र? म जुन यो कतापट्टि हो, घन्टाघरकै अगाडि आउनु त तपाईँ, यो बाइकहरू पार्किङ गर्नेनिर। कता चाहिँ छ त खै त, यतै छु भन्छ, म नि यहीँ छु। कतापट्टि हुनुहुन्छ हौ तपाईँ? अँ यहाँ बाइक छ त, खै कता कता भयो सेक्युरिटी खै त? अँ साझा यात्राको ठ्याक्कै ठ्याक्कै पारिपट्टि छु म, पारिपट्टि म। खै कता पछाडि? अन्त एकछिन है तपाईँ अलिकति माथि आउनु त, थोरै अलिकति माथि। अँ त्यो सेक्युरिटी गार्ड भनेर आउनु त तपाईँ। म यताबाट, अनि म यताबाट भित्रबाट छिरेँ नि त, तपाईँ उताबाट छिर्नु भएको रहेछ। अनि एकैछिन पर्खिनु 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 पर्खिनु। यो बसको पछाडिपट्टि छु ल, खै कतापट्टि हुनुहुन्छ? यता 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 पछाडि फर्किनु न। प्रभु तपाईँलाई मैले अघि देखाएको थिएँ नि,
हो, यहाँ डाटा सिद्धिन
अनि तपाईँ उहाँ बोलाउनुहुन्छ, यहाँ आएर बस्नु भएको रहेछ। अनि
हो त नि, हो त्यहीँ बोलाएको। अहिले उतै पठाउने यहाँ मिल्छ नि त।
बस्नु
अट्ला भाइ, म बसेँ है।
अट्ला अट्ला। डाटा अफ गरे त भइहाल्थ्यो त, किन चाहिएको थियो त डाटा?
ल।
म चाहिँ तपाईँलाई सजिलो हुन्छ भनेर उतै पुगेँ, तपाईँ चाहिँ फेरि यता आएर बस्नु भएको रहेछ।
त नि म त भुइँ पऱ्यो, तपाईँलाई फेरि कति घुमाउने भनेर अघि यहाँबाट छिर्न दिन्न भन्थ्यो कि त्यो एउटा
अब घुमाउनु कति घुमाउने भनेर घुमाउनु भइहाल्यो त,
ठिकै छ है, यस्तो
ठिकै छ। तपाईँको फोन आइरहेछ,
आछ आछ अहिले यहाँ
उठाउनु न उठाउनु, बिचरा कति काम पऱ्यो होला। यसरी फोन गर्ने मान्छे भइदिए त म एकै रिङमा फोन उठाउँथेँ। फोन गर्ने मान्छे नभएर पो त दिने है क्या। अरे यार मलाई यस्तो गफ गर्न कहाँबाट आयो, म यस्तो थिएन हो पहिला, छ्या कति भयो भने यार। अब म सोझो हुनु पऱ्यो भएन।
त्यो भित्र पठाउ गर्नेहरू अफलाइन किन त्यस्तो गर्दो रहेछ है?
किन के भनेर
छाप छाप्या अफलाइन है पठाउ 250 आऊ आऊ आऊ
500 दिन्छु, 500 मसँग 500 मात्रै छ भन्नु पर्थ्यो नि त।
के विधि गरेको है, रिसै उठ्थ्यो। नभन, हामी त अनलाइन सिस्टम हिँड्छु भनिदिएको। लेडिज पनि हेर्नु न, आमामा कति धेरै।
लेडिज राइडर पनि थियो, लेडिजहरू पनि अफलाइन।
अफलाइनै पुरै 250मा लैदिन्छु भन्ने क्या।
ए जानु पर्थ्यो नि त 250मा, कस्तो कहाँबाट चलायो यो गाडीले।
कहाँ जान्छु त भाइ, म पनि त अनलाइन हिँड्छु त अहिले। म सबै गर्छु त, अनलाइन काम गर्ने मान्छे अनलाइनै गर्नु।
सही हो सही हो सही हो। तपाईँ जतिको प्यासेन्जर भयो भने चाहिँ हामीले दुःख पाउँदैन क्या। कहिले कहिले कस्तो हुन्छ भने मान्छेले बुक गर्छ होइन, अनि हिँडिदिन्छ अफलाइनसँग।
धेरै गर्छ नि, धेरैले धोका पनि दिन्छ।
ए धोका दिनेको लिस्ट बनाउने हो भने त पुग्थ्यो होला 500 जना जति त।
भाइ यहाँ म यहाँ पठाउन जान लाग्छु।
गाइज मैले राइट उठाइदिइसकेँ है त, फेरि पनि पठाउमा, तर मैले ह्याङ्गो गर्नु पनि थियो, पठाउ गरेको छु, गल्ती गरेँ जस्तो फिल भयो।
यहाँ
हेलो गाइज, थोरै थोरै छोडौँ है।
बाटो चिने रहेछ त, यहाँबाट बाटो चिने रहेछ होइन?
हजुर ए म बस्ने यहीँ टोखा।
ए हो, त्यही भएर चिने।
हजुर हजुर।
नत्र त त्यो कोहीले त बाटै चिन्दैन है, त्यो म्याप पनि हेर्दैनन् क्या हो।
आउँदैन होला नि त कतिलाई।
कोही कोहीलाई त म्याप नहेर्दो रहेछ, नआउने भएर।
अब त कता, यता कि यता?
माथि सिधै माथि, अब यहाँबाट भित्रभित्र
त्यो हस्पिटलमै हो ठ्याक्कै तपाईँलाई? ए ल ठिक छ त्यसो भए। अब यता होला होइन, अब यता होला होइन?
स्लोली हिँड्नु है, ठ्याक्क अगाडि अलिअलि अलि अगाडि बढ्नु।
ए हस्,
त्यो पोलनिर ऊ त्यो कुर्सीमा।
ए यहीँ हजुरको पसल?
हो
ए ल ठिक छ त्यसो भए। ल
ल,
कोसेली आयो, अनि ठिकै छ, केही फरक पर्दैन।
उल्टो झरे बल्ल आयो भाइ दिदी, त्यो बस हेर्नु नि फेरि मलाई अघि छिटो छिटो भनौँ।
हस् धन्यवाद,
हस् ल, कहिले काहीँ परिछ भने फेरि है।
ओके छ त। मेरो प्यासेन्जरले म्यासेज हेर्नुभयो होइन? म्यासेजहरू रेस्पोन्स नदिने मान्छेहरूको त कसम भनेको त गाली गरौँ भनेको त ठ्याक्क रिप्लाई हानिदिरहेको के, सराप्न लागेको थिएँ, बाँच्यो है बाँच्यो हो भने म्यासेज सिन गरेर छोड्ने मान्छेहरू त देख्यो भने यस्तो रिस उठ्छ नि। नमस्ते नमस्ते, ढोकिदिया ढोकिदिया मलाई भनेर त होइन, त्यही नि मैले यसो रिप्लाई मात्रै फर्काइदिएँ ल। हेलो गाइस, हेलो गाइस, देखो ना देखो ना, इधर एनएस चल रहा है अगाडि। म नि हिन्दीमा भ्लग बनाउनुपर्छ है क्या गाइस। अनि त्यसपछि मेरो भ्युवर चाहिँ यति धेरै हुन्छ क्या इन्डियादेखि लिएर, अन्त इन्डियनले हेरेर के फाइदा मलाई, उनीहरूले आएर पठाउ गर्ने होइन, होस् बेकारमा यहाँ झ्याउ मात्रै हुन्छ है त। ल अहिले गाइस म चाहिँ यहाँ श्री टोलनिर आइसकेको छु होइन, अनि अब यहाँबाट चाहिँ म राइट लाग्नुपर्ने हुन्छ।
अनि त्यसपछि आज चाहिँ भिडियो अब धेरै नै लामो होला जस्तो फिल भइरहेछ मलाई। र अब म चाहिँ यहाँबाट लेफ्ट लाग्नु पनि हुन्छ गाइज होइन। अब बाटो फेरि यस्तो छ कि मलाई खतरा ब्रेक हान्नु मन लाग्यो क्या। ओ Raider 125 cc, big fan big fan scooty. यो चाहिँ कुन हो? ओ हिरोको स्कुटी रहेछ। र हाम्रो प्यासेन्जर अब फेरि कुराउने भयो। यताबाट जाऊँ है। ल बसौँ।
ल ल ल।
अफिस अफ the president भनेपछि तपाईँ स्टाफ पर्नुभयो।
त्यो त्यतापट्टि हो, त्यो भैरवनाथ गढ छ नि, हो त्यहाँनिर हो।
हजुर हजुर
त्यो लोकेसन चाहिँ नियर बाई भएर त्यो राखिदिएको हो।
हजुर, आर्मी हो, आर्मी हो तपाईँ?
हजुर, आर्मी होइन, त्यहाँ एउटा काम छ।
Yes, I am a vlogger. हजुर स्टाफ हो।
त्यस्तै त्यस्तै भन्नु पऱ्यो।
त्यस्तै त्यस्तै भने चाहिँ कस्तो हो त?
होइन, त्यो स्टाफ होइन, त्यहाँ एउटा प्रोजेक्ट गरिरहेको छौँ क्या हामीले।
ए प्रोजेक्ट गर्नुभएको छ?
अँ अँ अँ।
ए ल गाइज, अहिले चाहिँ 9:50 गयो होइन। अनि अब म चाहिँ एङ्गोको यो पर्पल जोनमा जाँदैछु क्या। यो पर्पल जोनमा गयो भने चाहिँ बवाली नै पैसा आउँछ। अनि त्यही भएर चाहिँ मैले यता चाबेलको राइड उठाएको छु पठाउमा। अब म यो राइड कम्प्लिट गरेर चाहिँ म सिधै कता जान्छु अरे, अनि यता यो एङ्गोबाट पर्पल जोनबाट राइड उठाउँछु। बवाली पैसा आउँछ नि पर्पल जोनमा त फेरि। बसौँ हामी चाबेल होइन? त्यो हो हो, मैले नि त्यही भन्छु कि त्यही भएर दुइटा आइडीमा गर्दा ठिक हुन्छ क्या। एउटामा गयो भने प्यानिक मात्रै हुन्छ क्या, यस्तो प्यानिक हुन्छ। आमामामा। हामी माथि चोकमै हो,
होइन, यताबाट माथि।
यता लेफ्ट
हजुर।
एकछिन है। उयो पुरै छेकेर बसेको त के हो यो? झगडा भयो होला, के को झगडा हो र? 90 भयो। अब पठाउ अफलाइन, ल हस् thank you. ल अब म चाहिँ यहाँ पठाउ पनि अफलाइन, एङ्गो पनि अफलाइन। अब सिधै यहाँ पर्पल जोनबाट डबल पर्पल जोनबाट राइड उठाउने हो। एकैचोटि 12 किलोमिटरको राइड। अब इक्जाम रहेछ नि त, सब फेल भयो होला। शिवदाई मैले कस्तो राम्री केटी देखेको नि भर्खर। शिवदाई मैले कस्तो राम्री केटी देखेको भर्खर। यो भिएस स्कुलको मान्छेहरू त कति राम्रो राम्रो हुँदो रहेछ हौ। फेरि हाइट चाहिँ सबै तपाईँको जता जता रहेछ। म माथि त स्क्याम भयो नि त शिवदाई। म जति उता उता गएँ त्यति त्यति जोन त हराउँदै हराउँदै गयो त। ल 4 किलोमिटरको उठाइदिएँ है त। ल 4 किलोमिटरको उठाइदिएँ। कति आउँछ होला 4 किलोमिटर गेस गर्नु त? 4 किलोमिटर, 4 किलोमिटर अलिक छैन, 3.8 छ है त। ल अब कति आउँछ म तपाईँलाई अहिले एकछिनमा अपडेट गराउँछु है त। यो बौद्धको बाटो चाहिँ जिन्दगीमा कहिले नबन्ने हो शिवदाई यार, के हो के हेर्नु न यो हालत। खुट्टा धुनु हो भने त जुत्ता लाछ है, होस् म त नधुन्न। जाडो महिनामा अहिले जुत्ता धोयो भने त सुक्दैन। अनि बनाउने बिगार्ने बनाउने जाने कि यही हो, जहिले बाटो बनाइरहन्छ, जहिले हेऱ्यो बौद्धको बाटो जहिले खत्तम हुन्छ यार। के गरे क्या यो बौद्धको बाटो यार। थट यता आउनु कति उठेछ भने गाइज बस्नु। कताबाट जाने?
कालो पुल।
यताबाट जाऊँ के यतैबाट जाऊँ, माथिबाट जाऊँ?
अँ
कितना उठेछ? थुक्क र धोका भयो म माथि। ए होइन होइन, 82 rupees, 182 rupees guys. न इन्साफी भयो न इन्साफी। अब म उठाउँदैन यस्तो ठाउँबाट।
घाटा भयो गाइस, यत्रो आएर स्क्याम भयो म माथि। ए लेफ्ट जान पाइँदैन, लेफ्ट जान पाइँदैन?
पाइन्छ, लेफ्ट जान पाइन्छ।
ए बन्दै सातो उडेन न त मेरो 500को चिट जान्थ्यो।
लेफ्ट साइडमा जहाँ पनि जान पाइन्छ।
होइन कुनै कुनै ठाउँमा त लेफ्ट साइड पनि रोकिदिँदो रहेछ।
होइन, रोक्दैन। खै म हस्बेन्डसँग जाँदाखेरि जहिले रोक जान दिन्छ।
होइन होइन यहाँ होइन के, यहाँ नरोकेला, उता चाहिँ क्या कुनै कुनै ठाउँतिर लेफ्टतिर पनि रोकिदिन्छ क्या।
ए खै मलाई त भन्नुभएको त लेफ्ट साइडमा जहाँ पनि जान दिन्छ
त्यो त रुल्सले त पाउँदैन कि, मलाई पनि थाहा छ कि त्यो छोडिदिनुपर्छ, तर कुनै कुनै ठाउँमा रोक्दो रहेछ क्या लेफ्ट पनि।
होला।
बल्ल मानि मेरो कुरा। दुईचोटि आइपुगेँ म आज यहाँ बिहान मात्रै। ल
ओ यता रोक्दैन।
ल एकैछिन ल, यहाँ फेरि रोक्नै दिँदैन क्या, एकछिन यहीँ रोकिदिएँ ल। ए हस्, thank you guys. 10 रुपियाँ टिप्स पाएँ नि त गाइज मैले। नेत्र चिया खान आऊ, 10 रुपियाँ छ, अब 15 रुपियाँ हाल्यो भने एक कप चिया आइहाल्छ, तिमीलाई म किनिदिन्छु। आऊ आऊ है चिया खान आउनु भए आऊ, म किनिदिन्छु। 10-15 मिनट भइसक्यो यार कुरेको, अहिलेसम्म आउँदैन यार, के गरेको? कहाँ हो दाइ तपाईँ? हेलो कहाँ हो तपाईँ?
म क्याम्पसमा हो।
अन्त यहाँ कुरेको 15 मिनट भइसक्यो, आउनु पर्दैन?
मैले कल गरिदिइसकेँ, म होइन क्या, अरू मान्छे हो क्या, अर्को मान्छे हो।
अनि भर्खर नम्बर पठाइरहेछ, अहिलेसम्म आउँदैन।
ल ल ल,
को चाहिँ हो जानुपर्ने?
रोहित हो क्या, रोहित। अब खौ कहाँ गएको त खै थाहा नै लाग्दैन कहाँ गएको।
अनि नम्बर फेरि यो पठाइरहेछ मलाई म्यासेजमा, यसमा कल गर्नु भनेर पठायो, फेरि तपाईँले नै अर्को मान्छेलाई बुक गरिदिनु भयो क्या हो?
होइन, मैले बुकै गरेँ होइन,
अनि नम्बर तपाईँको नम्बर मलाई कहाँबाट आयो त?
त्यो निरज दाइले दिएको होला मेरो नम्बर।
अनि निरज दाइले चाहिँ रोहितलाई बुक गर्ने, मलाई रोहितको नम्बर दिनु पऱ्यो नि त, तपाईँको नम्बर मलाई किन दिएको त?
किनभने रोहितले कल उठाएको थिएन क्या दाइ, मैले कल उठाएको हो निरज दाइको, अनि उसले कल गरायो।
अनि म चाहिँ यहाँ कुरेरै बस्ने हो अब?
एक सेकेन्ड रोक्नु, फोन कल गर्छु।
15 मिनट भइसक्यो यार, कस्तो नम्बर पठाउनेलाई फोन गर्नु पऱ्यो। कस्तो तालको छ यार तपाईँले। कहाँ गयो म्यासेज? अरे यार फोन उठाउन यार।
हेलो,
दाइ तपाईँले नम्बर चाहिँ फेरि कसको दिनुभयो मलाई?
हजुर,
नम्बर कसको नम्बर दिनुभयो मलाई?
के त्यहाँ को बोलेको?
भर्खर तपाईँले मलाई नम्बर दिनुभएको थियो होइन एउटा नम्बर?
अँ, के दिनु
अनि खै अनि त्यो मान्छेले पनि फेरि ऊ पनि जाने होइन अरे, अर्को मान्छे जाने हो अरे, त्यो मान्छे कहाँ छ कहाँ छ भन्छ फेरि।
के दिएर तपाईँलाई?
जो तपाईँले मलाई म्यासेज पठाउनु भयो नि नम्बर, मैले उसलाई फोन गरेको, ऊ पनि जाने होइन अरे, उसले नै अर्को मान्छेलाई पठाउने हो अरे।
होइन, त्यो तपाईँलाई चेक पाउनु भयो भने हातमा
के को चेक हो? म यहाँ प्यासेन्जर बोलेको, राइडर बोलेको म।
राइडर पऱ्यो होइन?
अँ
त्यहाँ कुनै सामान दिएको छैन तपाईँलाई?
मलाई कोही आएकै छैन, कहाँबाट लिने सामान मैले?
त्यहाँ कुन चाहिँ अर्कोलाई पऱ्यो क्या फेरि? त्यहाँदेखि भर्खर चेक दियो भनेर फोन आइसक्यो त।
यहाँ 15 मिनट भइसक्यो यहाँ कुरेर बसेको। कस्तो को के भन्ने नै थाहा छैन क्या हो, बसेको भरमा राइड बुक गरिदिन्छ, जे मन लाग्यो त्यही गर्छ यार।
कताबाट छिर्ने हो सर?
मलाई पनि थाहा भएन दाइ, यतातिर सोध्नु न एकचोटि है। यस्तो अल्टो ठाउँमा राइड लागेको छ फेरि। हो मऱ्यो क्या मेरो प्यासेन्जर। कस्तो यार छ्या, फोन पनि उठाउँदैन, के खालको।
कति बेर भयो?
हजुर, म क्लासमा थिएँ दाजु, क्लासमा थिएँ।
कति बेर भयो? अनि क्लासमा भएको मान्छेले किन बुक गरिदिएको त?
ए, मैले बुक गरेको होइन, तपाईँले उहाँले बुक गर्नुभएको होला उताबाट, मैले बुक गरेको होइन।
त्यो बुक गरेको मान्छेलाई फोन गर्नु त एकचोटि।
मैले होइन, कसले उहाँले गर्नुभयो होला, हो उहाँलाई फोन गर्नु न।
त्यो बुक गरेको मान्छेलाई फोन गर्नु न,
म क्लास
फोनै उठाउँदैन त। यो मान्छेले फोन गरे हो?
खोइ मलाई थाहा भएन,
यो मान्छेले बुक गरे हो?
म होला म त क्लासमा थिएँ।
हेलो, तपाईँले बुक गर्नुभएको त याङ्गो? कति बेर भयो याङ्गो बुक गर्नुभएको? होइन होइन, कति बेर भयो भन्नु न। 15 मिनट कुराउँछ कसैले? रेटको पैसाको ठुलो कुरो हो। 15 मिनटमा कति 5 रुपियाँ बढेर हुन्छ? 15 मिनटमा 5 रुपियाँ बढेर हुन्छ?
अब मिलाउला
होइन, क्यान्सल गरिदिनु, म जाँदिनँ। 15 मिनट भइसक्यो यार यहाँ कुरेर बसेको यार।
क्लासमा थिएँ दाइ, म क्लासमा थिएँ।
ए भगवान्, तिमी क्लासमा थियो भने त उसले बुक गर्नु भएन नि त। तिम्रो क्लास कतिखेर सकिन्छ मलाई मतलब हो त।
ल के कति तिर्नु पर्यो?
अब चाहिँदैन, म सामान लाँदिनँ।
ए त्यस्तो नरिसाउनु
होइन होइन, म लाँदिनँ, म राइड क्यान्सल गरिदिन्छु, म लाँदिनँ।
होइन, डकुमेन्ट पनि दाइ मैले
होइन होइन, म लाँदिनँ, अरूलाई पठाऊ, म जाँदिनँ।
होइन, उसो तपाईँको वेटिङ चार्ज भन्नु
होइन होइन, म लाँदिनँ, म लिँदिनँ। होइन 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 होइन, म लिँदिनँ, वेटिङ चार्ज पनि लिँदिनँ।
ल सुन्नु एकछिन मेरो कुरा ल त नलानु, तर मेरो कुरा सुनिदिनु एकचोटि। ल ठिकै छ, नलानु, तर मेरो कुरा सुन्दिनँ।
अँ बुझेँ मैले।
म डकुमेन्ट पनि मैले बिर्सेछु दाइ होइन, सुन्नु न दाइ, नरिसाउनु न, म वेटिङ चार्ज तपाईँलाई दिन्छु म, त्यसको लागि धेरै धेरै म एकदम सरी भन्छु, एक्सट्रिमली सरी दाइ होइन।
अँ अँ म लिँदिनँ क्या। होइन, अति हुँदैन नि त यार। यार हामी काम गर्न बसेको मान्छे यार, 15-15 मिनट कुराउँछ त कसैले?
रेट मेरो गल्ती दाइ, सरी, म क्लासमा थिएँ, सरी दाइ,
न फोन उठाउँछ न के गर्छ।
क्लासमा थिएँ दाइ, म कसम क्लासमा थिएँ दाइ। म तपाईँको चार्ज भन्नु, वेटिङ चार्ज दाइ, तपाईँको पनि
पर्दैन क्या मलाई, पर्दैन। ए चाहिँदैन भने पर्दैन।
म उ गर्छु ल, दिनु न
अति यार यार यस्तो यहाँ बस्या फोन पनि उठाउँछ न फोन उठाउँछ यार।
यो गर्नु कति भयो
जति हालिदिने हालिदिनु, जति हालिदिने हालिदिनु।
भन्नु न है दाइ, भन्नु न।
तपाईँ मैले पर्दैन भने हो, तपाईँले जति हालिदिन्छ हालिदिनु,
के क्यास त मसँग यो 40मा मात्रै छ।
जति हालिदिने हालिदिनु, जति दिनु दिनु, मलाई मतलब भएन। ल भयो, होइन पुग्छ पुग्छ, भयो भयो, छोडिदिनु ल।
ल यो धेरै त्यसलाई सरी दाइ ल।
होइन, बुक गरिदिने मान्छेले सोध्नु पऱ्यो नि त यार, अति कुराउने यार। त राइडरको त भ्याल्यु नै दिँदैन, अझ पैसा बढेन भन्छ। एकछिन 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 एकछिन, यता यता उठाउनु, यहाँ च्याप्यो खुट्टा, यता धकाल नि त, यता धकाल न, खुट्टा च्याप्यो के।
तर हौ तल
कस्तो ठाउँमा पऱ्यो बाइक छ, कता लाने त यार,
यसलाई सुताउने अनि सुताएर
झऱ्यो कि।
के जानु के
अनि तलबाट कहाँ लाने त,
होइन, त्यो तल होइन, ए धेरै चिप्ली रहेछ यार।
लास्टै चिप्लो के।
समस्या त्यो छ। यसलाई चाहिँ
हजुर कस्तो
अगाडिको चक्का चाहिँ माथि लाउनु न, अनि चिप्लिरहेको छ, त्यही कुरा त छ।
पुरै चिप्लिरहेछ के। ल ल आउनु त, ल ल होइन भयो, जाऊ जाऊ, म यहाँ केटाहरूलाई निकाल्नु आउँछु। छोडिदियो छोडिदियो, भयो छोडिदियो। अँ अँ यहाँनिर माथिकै यो उता कताको बाटो भन्ने यो खै को को छ? आउँदा आऊ, 4-5 जना आउनुपर्छ। यो खाल्टोमा छिरेकै बाइकमा कस्तो यहाँबाट झऱ्यो चिप्लेर कस्तो तर चिप्लेर बाइक बिजोग भयो यार गाई। हो यहाँ टायर हालेको प्ल्याट्टै चिप्ल्यो कि तल एकैचोटि गयो क्या, सिधै तल पुग्यो क्या बाइक।
तपाईँ चाहिँ तलै कि यहाँ?
म नि तलै।
त्यत्रो बाटो थियो त त्यहाँनिर।
ल जसले पनि यो यहाँ कसैले हाल्दैन कि, यहीँबाट हाल्छ क्या हाल्न चाहिँ।
मैले चाहिँ दिउँसभरिको लागि ड्युटी पाएँ यार।
यता पछाडि अझै
ओ सबिन सर ठिक छ, ल आऊ आऊ। ए केटाहरू कमाछ नि, मैले कम्ता कमाछ। अहिले यहाँ कतिजना आउँछ, यहाँ एक घन्टा बस्यो भने।
आमा कसम ट्राफिकले मार्छ होला हौ मलाई। यसरी पो चलाउनु पर्छ क्या बाइक यार, दामी हुँदो रहेछ। ओइ चिप्ले हो बाइक बिग्रियो क्या सोल्टे?
हजुर होइन यहाँ साथीलाई तपाईँ विकल मोटो भोलाको हो क्या हो?
के भयो के भयो बाइक?
तपाईँ त यार एङ्गोको खतरा त्यो हो नि होइन?
कसले भने फेरि?
हो नि, मैले भिडियो हेरिरहन्छु।
धन्यवाद। हो
अँ, विकल दाइ हो को अहिले हेरेर चालु भयो।
म तिम्रो बाइक बिग्रियो कि भनेर रोक्यो, नत्र म जहाँ गइसकेको थिएँ।
भर्खर झऱ्यो।
अँ कसरी भनेर सोध्यो भने तिम्रो बाइकबाट डेमो गरिदिन्छ है उतैबाट। ल गाइज, अब आज चाहिँ अब कामसाम खल्लीबल्ली भइहाल्यो होइन, अनि आज खतरा दुःख पाइहाल्यो। हुन चाहिँ मलाई केही भएको छैन है, चिन्ता नमान्नु होला, मलाई केही पनि भएको छैन। अनि बाइक झऱ्यो गाइज, नमिठो झऱ्यो आज, फर्स्ट टाइम जिन्दगीमा पहिलोचोटि मेरो लुकिङ ग्लास पनि भाँचियो है। सुरेन्द्र लडेको देखाएको थिएँ, आज लाइभ आफै लड्यो गाइज, दुःख पायो गाइज, दुःख पायो। ल अनि ठिकै छ, अब भिडियो चाहिँ यहीँ इन्ड गरिदिन्छु, अब कामसाम गर्दिनँ, बाइक बनाउँछ। बाइकमा अलिअलि खर्च, त्यस्तो खर्च त केही पनि छैन। अब यही ह्यान्डल उठाउनु पर्ला, लुकिङ ग्लास हाल्नु पर्ला, कुन हाल्नु पर्ला लुकिङ ग्लास? खै लुकिङ ग्लास अलिक नयाँ हाल्नु पऱ्यो, अब यसो प्यासेन्जरको यस्तो अनुहार देखाउनु पर्नेवाला हाल्नु पऱ्यो। भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस् त, thank you and bye bye. ओइ कस्तरी आएको है, त्यसले हान्यो भने हुन्थ्यो नि, त्यसलाई सबै बनाउनु लाउँथेँ मैले है, त्यसले मलाई हान्यो भने सबै बनाउनु लाउँथेँ, साँच्ची भनेको।
अरे भाग्य।
भर्खर भएको थियो, भर्खर भएको थियो अब मेरो त भनिदिन्थेँ होइन। आज दिन राशिफल के थियो आज पढे पनि छैन यार। सुदीप,
हजुर
यहाँ गार्डियन बेल हालेको थियो होइन, झऱ्यो होइन, दिने मान्छेले दिएर गएको थियो, गयो, फेरि हाल्न मन लाग्थ्यो, अब आफैले हाल्न मिल्दैन अरे, कसैले दिए नि हुन्थ्यो नि है।
हजुर। अँ अँ अझै अर्काले दिनुपर्छ अरे क्या है, अर्काले दिनुपर्छ क्या।
अँ अर्काले दिनुपर्छ अरे, दिए
खास हामीले नि यस्तैमा सत्त छिरेर एउटा कल पारेर झुन्डाउन पाए कोही त होला नि यार हामीलाई यार बेला।
त्यही भने कसैले दिए हुन्थ्यो, त्यो कसैले दियो भने म हाल्न तयार छु है। अरू यो फेरि आफैले हाल्न मिल्दैन, पैसा नभए त होइन, पैसा त छ मसँग होइन।
म त दिएँ भने दुईपट्टि नै हाल्छु।
अब यहाँ त अगाडि निशा बहिनीले दियो, अब निशा बहिनीले त अहिले अब नदेला, अब बोलचाल पनि छैन अचेल, अब बोल्न चाहिँ बोले छैन, हाल्न चाहिँ मन थियो, यस्तै यस्तै दिए नि हुन्थ्यो हौ। सर यहाँ मेरो गार्डन बेल थियो क्या यार, साँच्ची नै यहाँ झरेछ क्या। ल कसैले दिने भए दिँदा हुन्छ है, म लिन्छु।
लाज नमाने।
लाज म ल होइन, यो चिज अब यस्तो हो भने त आफैले हाल्न मिल्दैन अरे नि त, त्यही भएर हो क्या मागेको, नत्र म माग्दिनँ थिएँ, कहाँ माग्छु त, त्यस्तो माग्ने मान्छे होइन नि त म। अब यो निशा बहिनीले दिएको अहिलेसम्म यहीँ छ, यसलाई मैले कम जतन गरिरहेको छु। दियो भने त अझ यता पनि झुन्डाइदिन्छु, यता मात्र होइन यता पनि झुन्डाइदिन्छु म त।
यहाँ मिल्दो रहेछ।
यो त यसको त त्यो टप थियो भाँचिएको हो क्या, यो त यस्तो थियो क्या।